हरि ओम। प्रिय मित्रहरू नमस्कार। 2020 को आगमनसँगै कन्या राशिका मित्रहरूका लागि 2020 कस्तो रहनेछ तत्सम्बन्धमा अनेक तरहका जिज्ञासाहरू उठिरहेका छन्। यिनै जिज्ञासाहरूलाई शान्त गर्नका लागि म आचार्य चुडामणि यो गुरुकुल च्यानल मार्फत यहाँहरूको जिज्ञासा शान्त गर्ने प्रयास गर्दैछु। आउनुहोस्, हाम्रो कार्यक्रममा यहाँहरूलाई स्वागत छ। 2020मा कन्या राशिका मित्रहरूका लागि के कस्तो रहनेछ तत्सम्बन्धमा सर्वप्रथम तपाईको वर्ष कुण्डलीलाई हेर्दा लग्नेश बनेको बुध केन्द्रवर्ती भएर बृहस्पतिको घरमा चतुर्थ भावमा बसेका कारण तपाईको स्वास्थ्य स्थिति अत्यन्त सबल हुने योग देखिन्छ। तपाईलाई तपाईका मित्रहरूले पनि यो वर्ष निकै सहयोग गर्नेछन् र तपाईको वाणीमा पनि, तपाईको बोली वचनमा पनि निकै प्रभावकारिता आउने देखिन्छ र तपाईले यो वर्ष साँच्चै राम्रो उन्नति प्रगति तरक्की गर्न सक्नुहुने योग देखिन्छ। यसैगरी तपाईको वर्ष कुण्डलीको दोस्रो भावमा हेऱ्यो भने वर्ष कुण्डलीको दोस्रो भावको मालिक बनेको शुक्र तपाईका लागि छैठौं भावमा गएर बसेका कारण अष्टारी व्ययगो यस्य लग्न स्वामी खलैरी युतः सुखे निहन्ति तस्यासु सर्वभावेषु अयं विधि। यो ज्योतिषशास्त्रको वचन अनुसार तपाईको धन भावेश शुक्र छैठौं भावमा गएका कारण यो भाव भने अलिक कमजोर देखिन्छ, अलिक नेगेटिभ देखिन्छ। तपाईको केही न केही धन हानि हुन सक्ने योगलाई यसले इन्डिकेट गरेको छ, सङ्केत गरेको छ। पैतृक धन बिक्री वितरणमा जान सक्छ र तपाईले सोचेको मूल्य नपाउने स्थिति आउन सक्छ। यदि यस्तो अप्रिय अवस्था नआओस् भन्ने चाहनुहुन्छ भने तपाईले हरेक शुक्रबार सेतो फूल चढाएर दुर्गा भगवतीको प्रार्थना गर्नुहोस्। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते इत्यादि मन्त्र पढेर भगवतीलाई खुसी बनाउने प्रयास गर्नुहोस्। भगवतीको कृपा प्राप्त गर्न साथ तपाईको शुक्रजन्य नेगेटिभिटी कम भएर जानेछ र पोजिटिभिटी बढेर फेरि तपाईलाई हानिका ठाउँमा लाभ पुग्ने स्थिति पनि बन्न सक्छ। र त्यसै गरी तपाईको वर्षकुण्डलीको तृतीय भावमा मङ्गल स्वगृही भएर बसेको देखिन्छ, जुन मङ्गलले तपाईलाई अझ बढी पराक्रम, अझ बढी काम गर्न सक्ने जोस, जाँगर, क्षमता वृद्धि गरेको देखिन्छ। र त्यसै गरी तपाईँका दाजुभाइ दिदीबहिनीहरूसँग पनि अत्यन्त आत्मीयता, राम्रो सम्बन्ध र साथ सहयोग पाउने योगलाई पनि यो मङ्गल तृतीय भावस्थ भएर सङ्केत गरिरहेको कुरा हामीले बुझ्नुपर्दछ। त्यसै गरी प्रिय मित्र, कन्या राशि हुने मित्रहरूका लागि चतुर्थ भावमा चतुर्थेश बृहस्पति रहेका छन् भने बृहस्पति स्वगृही भएर अत्यन्तै तपाईँको पारिवारिक सुख, मातृ सुख, आमाबाट प्राप्त हुन सक्ने सुखहरू तपाईँलाई भरपूर मिल्ने योग छ। र सँगसँगै तपाईँका पिता यदि देश विदेशमा हुनुहुन्छ भने यस वर्ष तपाईँका पिता पनि घरमा आउनुहुनेछ र पारिवारिक सुखमा सहभागी हुनुहुनेछ। पिताबाट पनि तपाईँलाई प्रशस्त सुख प्राप्त भइरहेको अनुभव हुनेछ, पारिवारिक सुखको अङ्ग बन्नुहुनेछ। त्यसै गरी तपाईँको केतु र उच्च केतु यहाँ बसेर तपाईँको घर परिवारमा कुनै न कुनै प्रकारको राजकीय सम्मान या राजकीय पद प्रतिष्ठा प्राप्तिको दिशामा यसले महत्त्वपूर्ण भूमिका गर्ने सङ्केत देखिन्छ। आदरणीय मित्र, यसै गरी धेरै पञ्चग्रह, पाँचवटा ग्रह चतुर्थ भावमा बसेका कारण तपाईँको परिवारमा कुनै नयाँ सदस्यहरूको आगमन पनि हुनसक्छ, बच्चा जन्मिनेवाला पनि हुनसक्छ, अथवा नयाँ कोही विवाह गरेर दुलही या ज्वाइँ अथवा यस्तै केही परिवारमा नयाँ सदस्यको आगमन पनि हुनसक्छ र त्यसबाहेक अरू अतिथि अभ्यागतहरूको पनि आगमन सम्भावना देखिन्छ। यसै गरी तपाईँको यदि पाँचौँ कोठामा गएर विचार गर्यो भने फिफ्थ रुममा पञ्चमेश तपाईँका लागि शनि हो र शनि केन्द्रवर्ती भएर सशक्त भएर बलवान भएर रहेका कारण तपाईँको सन्तानसँग सम्बन्धित कुराहरू पनि राम्रो रहनेछ। सन्तानले राम्रो उन्नति प्रगति गर्नेछन्। सन्तान नभएकाहरूका लागि भने यो वर्ष सन्तान प्राप्त गर्न सक्ने पनि योग देखिन्छ। यसै गरी तपाईँ आफै पनि केही पढ्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ भने तपाईँको पढाइ, विद्या, लर्निङ, सिक्ने कुरा पनि यो शनिको प्रभावकारिताले निकै राम्रो हुनेछ। राम्रो सिक्न सक्नुहुनेछ, राम्रो पढ्न सक्नुहुनेछ। र यसै गरी तपाईँको पञ्चम भावको कुरा गर्दै गर्दा अब जनवरी महिनाको 14 तारिकबाट मकर सङ्क्रान्तिमा सूर्य पनि मकर राशिमा प्रवेश गर्नुहुनेछ र बृहस्पति शनि पनि 24 जनवरीबाट मकर राशिमा प्रवेश गर्नेछन्। यसले तपाईँका बच्चालाई अझ बढी सशक्त बनाउनेछ, अझ बढी काम गर्न सक्ने, पढ्न सक्ने, अझ बढी राम्रो रिजल्ट ल्याउन सक्ने देखाउनेछन्। बच्चाहरूको प्रभावकारिताबाट तपाईँ निकै खुसी हुन पाउनुहुनेछ, निकै ह्याप्पी हुनुहुनेछ सन्तानको बाटोबाट। त्यसै गरी तपाईँ केही सिक्दै हुनुहुन्छ, लर्निङ गर्दै हुनुहुन्छ भने पनि यो शुक्र, सूर्य र शनिको दशम भावमा हुनु अर्थात् पञ्चम भावमा हुनु, मकर राशिमा हुनुले तपाईँलाई निकै सशक्त, निकै राम्रो फल प्रदान गरिरहेको देखिन्छ। यसै गरी अब छैठौँ रुममा गएर हेऱ्यो भने तपाईँको षष्ठेश शनि नै हो र शनि अब यतिन्जेल त अझै त नवम भावमा, चतुर्थ भावमा, नवौँ राशिमा छन् भने अब 24 जनवरीबाट दशौँ राशिमा मकर राशिमा आउनेछन् र अझ सशक्त, अझ बलवान हुनेछन् र शनिको शक्ति बढ्नुका साथै तपाईँको रोग र शत्रुहरू पनि नाश भएर जानेछन्। तपाईँका लागि यो भने अवश्य अत्यन्तै राम्रो प्रभावकारी दशा समय अनुभव हुनेछ। यसै गरी कन्या राशि हुने मित्रहरूका लागि पति या पत्नीसँग सम्बन्धित सुखको बारेमा विचार गर्न हामी सातौँ कोठामा अर्थात् सेभेन्थ रुममा प्रवेश गर्दैछौँ, जहाँ सप्तमी बृहस्पति हुनुहुन्छ, जो चतुर्थ भावमा स्वग्रही भएर बलवान भएर रहनुभएको देखिन्छ र बृहस्पति बलवान हुनुका साथै यहाँ चन्द्रमा पनि भएका कारण बुधादित्य योग अर्थात् चन्द्रमाले पनि तपाईँको दाम्पत्य सुखलाई अत्यन्तै प्रभाव पारिरहेका छन्, सुखी बनाइरहेका छन्, राम्रो बनाएको भान भइरहेको छ। त्यसै गरी अब अष्टम भावस्थ मङ्गल पनि स्वगृही भएर त्रिकोणमा रहेर तपाईँलाई अष्टम भावको अनेकन राम्रा लाभहरू पुर्याइरहेको देखिन्छ र नवम भाव भाग्यस्थान भाग्येश शुक्र तपाईँको छैठौँ भावमा बसेका कारण केही न केही यो धनेश पनि हो र भाग्येश पनि हो। शुक्र छैठौँ भावमा बसेका कारण यसले केही न केही धन हानि गराउने या भाग्य हानि गराउने योग देखिन्छ। शुक्रको उपचार तपाईँका लागि अलि अनिवार्य जस्तो देखिन्छ। सबै कुरा अनुकूल छ भने ग्रह शान्ति गरेर, नभएमा हरेक शुक्रबार दुर्गा भगवतीको मन्दिरमा गएर सेतो फुल चढाउनुहोस्। साना साना 10 वर्ष मुनिका कन्याहरूलाई अनेक तरहका खिर जस्तो मिठो सेतो खानेकुराहरू खुवाएर अथवा सेता कपडा रुमाल आदि कन्याहरूलाई दान गरेर पनि तपाईँले शुक्रको नेगेटिभिटीलाई कम गरेर पोजिटिभिटीलाई बढाएर तपाईँ आफै मालामाल हुन सक्नुहुन्छ, आफ्नो हानि क्षतिलाई रोक्न सक्नुहुन्छ। आदरणीय प्रिय मित्र, कन्या राशिका मित्रहरूका लागि अब जाउँ दशौँ कोठामा, टेन्थ रुम, जहाँबाट तपाईँको काम कर्म विचार गरिन्छ। त्यहाँ र मिथुनको राहु जो आफैमा उच्च मानिन्छ, मिथुनको राहु देखिन्छ। जो उच्च राहुले तपाईँलाई देश विदेशमा लगेर निकै उच्च ढङ्गको काम गर्ने गराउने मौका अवसर प्रदान गर्ने सम्भावना देखिन्छ। तपाईँले घरदेखि टाढा रहेर निकै राम्रो काम गर्नुहुनेछ र निकै राम्रो कामको परिणाम स्वरूप दाम र नाम पनि तपाईँलाई निकै राम्रो उपलब्ध हुने यो वर्ष पक्का छ। आदरणीय कन्या राशिका मित्रहरू, तपाईँका लागि भने विदेश जाने योग पनि, राम्रो दाम राम्रो नाम कमाउने योग पनि यो वर्ष राहुले दशम भावमा बसेर सङ्केत गरिरहेका छन्। त्यसै गरी तपाईँको 11औं रुम, जहाँबाट तपाईँको आम्दानी विचार गरिन्छ, तपाईँको आम्दानी भावको मालिक चन्द्रमा हुन् र चन्द्रमा केन्द्रमा सप्तम भावमा बसेर तपाईँलाई आम्दानीका हकमा पनि निकै राम्रो सङ्केत गरिरहेका छन्। र आम्दानीको सन्दर्भमा चन्द्रमा यदि आएस बन्दछ भने तपाईँलाई पानीको व्यापार बिजनेसबाट अथवा दुध डेरी अथवा चामल अथवा रेस्टुरेन्ट यस्ता खालका कामहरूबाट बढी धन लाभ हुने योग देखिन्छ। यदि यस प्रकारको बिजनेसमा हुनुहुन्छ भने तपाईँलाई निकै लाभ हुनेछ। त्यसै गरी प्रिय मित्र, अब तपाईँको राशिको अन्तिम भाव द्वादश भाव 12औं कोठामा के देखिन्छ विचार गरौँ।
द्वादशेश तपाईँका लागि सूर्य हुन् भने सूर्य तपाईँको चतुर्थ भावमा बृहस्पतिका साथमा सूर्य हुनुले तपाईँलाई कुनै न कुनै प्रकारको घरमा खर्च हुने योगलाई सङ्केत गरिरहेको छ। तपाईँ कुनै होम एप्लायन्सेसहरू घरमा ल्याउन सक्नुहुन्छ अथवा घर मर्मत गर्ने काममा खर्च गर्न सक्नुहुनेछ अथवा यस्तै केही तरहका कामहरू गर्न सक्ने कुरालाई यसले सङ्केत गरेको छ। साथसाथै पिताको माध्यमबाट पनि तपाईँलाई केही न केही व्यय हुन सक्ने योगलाई पनि यसले इन्डिकेट गरेको छ। आदरणीय प्रिय मित्रहरू, कन्या राशि हुने मित्रहरूका लागि यो वर्ष समग्रमा केही राम्रो केही नराम्रो अथवा भन्यो भने 70% राम्रो 30% नराम्रो छ भन्न सकिन्छ। र जे जे कुराहरू नराम्रा छन्, खास गरिकन शुक्र तपाईँको धनेश र भाग्येश भएर छैटौँ भावमा बसेका कारण तपाईँले शुक्रको ट्रिटमेन्ट या शुक्रको लागि रिमेडी केही न केही उपायहरू गर्नु राम्रो हुनेछ। तपाईँ शुक्रको बारेमा शुक्रबार दुर्गा भगवतीको मन्दिरमा गएर प्रार्थना गरेर या अनेक तरहका उपायहरू गरेर शुक्रको नेगेटिभिटीलाई कम गर्ने कोसिस गर्नुहोला, तपाईँको लागि फाइदाको कुरा हुनेछ। र यसका साथै राशिफलबाट सबै कुरा कम्प्लिटली आउन मिल्दैन, आउँदैन, सबै कुरा आउँदैन। तसर्थ तपाईँ यदि आफ्नो जीवनमा सबै कुरा कम्प्लिटली जान्न चाहनुहुन्छ भने तपाईँको आफ्नै चिना कुण्डली देखाउनु र विचार गर्नु जरुरी हुन्छ। यदि तपाईँ त्यस्तो चाहनुहुन्छ भने हामी यति बेला सान फ्रान्सिस्को क्यालिफोर्नियामा छौँ। यसका आसपासका मित्रहरूले हामीलाई भेटेर पनि आफ्नो चिना कुण्डली हेराउन सक्नुहुन्छ र हाम्रो तल दिएको लिङ्कमा कन्ट्याक्ट गरेर हामीसँग यो सेवा लिन सक्नुहुन्छ। आदरणीय प्रिय मित्रहरू, हाम्रो यो कार्यक्रम यहाँहरूलाई कस्तो लागिरहेको छ? यदि राम्रो लागेको छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, बेल आइकन घन्टी बजाइदिनुहोस्, सेयर गरिदिनुहोस्, हाम्रो उत्साह बढाउनुहोस्। हामी यहाँहरूलाई उपयोगी हुने यस्तै अनेक कुराहरू लिएर उपस्थित भइरहनेछौँ र तपाईँ मलाई काममा आउनुहोस्, म तपाईँको काम आउँ। परस्परम भावयन्तः श्रेयः परम अवाप्स्यथ। हामी दुवै मिलेर एक अर्काको सहयोग गर्दै माथि उठौँ। यही शास्त्रीय विचार प्रस्तुत गर्दै यो कार्यक्रमबाट म बिदा माग्दैछु। अन्त्यमा हरिओम तत्सत।